गाह्रो भयो।
अस्थिर भयो हेर्नुहोस् त संसद, पुरै पार्लियामेन्ट।
अस्ति त्यही त, त्यो पार्लियामेन्ट मात्रै होइन, मुलुकै।
तपाईँहरू सबै टेन्सनमा हुनुहुन्छ होइन त अहिले?
हामी के टेन्सनमा?
कि जुङ्गाको लडाइँ सुरु भयो?
जुङ्गाको लडाइँ सुरु भए लड्ने हो नि त, कांग्रेस किन डराउने?
कङ्ग्रेसमा अहिले महामन्त्री किन एग्रेसिभली अगाडि बढ्नुभयो?
होइन, महामन्त्री एग्रेसिभली होइन क्या,
रवि लामिछाने र गगन थापा युवा नेता दुई मध्ये एक सकिने लाइनमा गयो नि त दुवैजना।
होइन। गगनजी र रविजी सकिने कुरा त अब त्यसमा त कस्तो हुन्छ भने सांसद हो त उहाँ त हुनुहुन्थ्यो त।
त्यो दिन हुनुहुन्थ्यो टेकबहादुर गुरुङ। कानुनी पाटो छोडौँ न, आज जनता के भन्दैछ भने आर्थिक रूपमा जसलाई अदालतले, विशेष अदालतले पनिसमेन्ट गर्यो त्यस्तो सांसद, कङ्ग्रेसको सांसदहरूले यसरी नारा जुलुस गर्न मिल्छ?
मुद्दा भइसकेपछि निलम्बन गरेको थियो त।
कांग्रेस चाहिँ रवि लामिछानेसँग थर डरायो भन्छन्। फेरि
हे भगवान्, हामी किन डराउने?
रविजीको राजनीतिक करियरलाई समाप्त पार्न कांग्रेस लागेको होइन।
रविजीलाई हामी किन समाप्त पार्ने? एउटा यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ।
ओलीजीले त समय पनि तोक्नु भएको छ, यति समयको लागि रविजीलाई प्रधानमन्त्रीको अफर गर्यो कङ्ग्रेसले, उहाँले नमानेपछि आज यो खालको आक्रमण भयो।
ओलीजीले भन्दै पनि त कसले गर्यो? जसलाई होइन सही गर्नु मात्रै बाँकी त प्रुफ देखाइदियो भने त हामीलाई।
हावा नचली पात हलिन्छ माननीयज्यू। कांग्रेस सरकारमा जानको लागि यो रविजीलाई एउटा मोहरा बनाएको भन्ने पनि आरोप छ तपाईँ।
ए म एउटा कुरा भन्छु है तपाईँहरूलाई, सुन्नुहोस्।
अनि प्रस्ताव दर्ता गर्नु पर्यो नि त फेरि। अब त्यसको पनि त एउटा प्रोसिड्योर छ नि त, प्रक्रिया त हुन्छ।
अब गर्नु पऱ्यो नि त, किन नगरे? होइन, हामीले हालेपछि त त्यहाँ दर्ता त सभामुखले गर्ने हो नि त, त्यहाँ गर्दै भइहाल्यो त।
टेरामक्सको त्यत्रो चाहिँ विषयहरू आयो,
गरे हुन्छ त, टेरामेक्सको त छ त, समितिले लेखेर दिएको छ, गर्नु नि।
मन्त्रीहरू चाहिँ उहाँ अख्तियारमा झन्डा हल्लाउँदै गए भनेर त्यत्रो आवाज उठेन?
सुन्नु न, म भन्छु,
त्यही संसद बैठकमा तपाईँ पनि त्यही हुनुहुन्थ्यो त।
कारवाही गर्न के हामीले रोकेका छौँ?
बजेट सकिने भयो, अब बजेट त अप्ठ्यारोमा पर्ने भयो माननीयज्यू।
बजेट त त्यो सुन्नु न, प्रतिपक्षको दायित्व होइन क्या, सरकारको,
होइन त दायित्व आफ्नो ठाउँमा जसको जे होस्, तर बजेट त अप्ठ्यारोमा पर्ने हो।
त्यो त सरकारको दायित्व हो।
नीति तथा कार्यक्रम 1 गते आउनु पर्ने, त्यो पनि प्रभावित हुने अवस्था भइसक्यो।
सुन्नु न,
15 गते बजेट आउनु पर्ने, जेठ 15 गते। अब के हुन्छ भन्नुहोस् त यो?
पार्लियामेन्ट चलाउने काम प्रतिपक्षको कि सत्ता पक्षको?
अब रविजीको विषयमा संसदीय छानबिन समिति गठन भयो ल, के सबै सहकारी पीडितले रकम पाउँछन् भन्ने ग्यारेन्टी गर्नुहुन्छ?
होइन, सबै सहकारीले सहकारीको पैसा चाहिँ रविले नै खाएको भन्ने पनि हामीले भनेको छैनौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन टकमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला प्रतिनिधि सभा संसद अथवा भनौँ समग्र सङ्घीय संसदको गतिरोध अन्त्य भइसकेको छैन। त्यसको अन्त्य कसरी गर्ने भनेर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज कांग्रेस सभापति, प्रमुख सचेतक लगायतका शीर्षस्थ नेताहरूलाई आज बालुवाटारमा बोलाउनु भयो। छलफल भयो। छलफल सकिएपछि मिटिङ बैठक पश्चात नेपाली कङ्ग्रेसका प्रमुख सचेतकले मिडियामा के भन्नुभएको छ भने लगभग संसदीय समिति बनाएर सहकारी ठगीको विषय, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको विषयमा संसदीय समिति बनाएर छानबिन गर्न म लगभग सकारात्मक नै छु। अब प्रश्न आउँछ नकारात्मक को छ, अथवा प्रश्न आउँछ अहिले कङ्ग्रेसका प्रमुख सचेतकले जे भन्नुभयो त्यो वास्तविकता हो अथवा भोलि फेरि हिजोकै जस्तो परिस्थिति त्यहाँ हामीले देख्न सक्छौँ। यी कुराहरू यसै भन्न सकिने अवस्था देखिएको छैन। तर प्रधानमन्त्रीले फेरि बैठक पश्चात के भन्नुभएको छ भने हामी एक किसिमको निष्कर्षमा ठ्याक्कै पुग्न चाहिँ सकेनौँ। सोमबार बेलुकी अर्थात् मङ्गलबार 1 गते बैठक छ, साँझ बेलुकी 6 बजे, सोमबार बेलुकीसम्म हामी टक्रक्कै निष्कर्षमा हामी पुग्छौँ भनेर प्रधानमन्त्रीले फेरि मिडियालाई त्यो खालको जानकारी गराउनु भएको छ। त 1 गतेको प्रसङ्ग जोड्दाखेरि 1 गते मङ्गलबार हो, सभामुखले बेलुकी 6 बजे बैठक आह्वान गर्नुभएको छ। मङ्गलबार जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। अब प्रश्न आउँछ के राष्ट्रपतिलाई पनि नेपाली कङ्ग्रेसले आउन रोक्छ यदि कुरा मिलेन भने, अथवा नेपाली कङ्ग्रेसको अहिलेको अडान के हो? समग्र यो परिस्थिति छँदै नै थियो। गएको हामीले बैठक र बैठक बाहिरका प्रसङ्ग जोडिने हो भने उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने भर्सेस नेपाली कङ्ग्रेसका महामन्त्री सांसद गगन कुमार थापाको बीचमा टकराव भयो। एकले अर्कालाई जसरी गगन कुमार थापाले जुन डकुमेन्ट्स, सहकारीको जुन पेपरहरू बोकेर प्रतिनिधि सभा बैठकमा बोल्नु भएको थियो, त्यो डकुमेन्ट्स यदि सही रहेछ भने म उपप्रधान तथा गृहमन्त्रीबाट होइन, म समग्र राजनीतिबाट सन्यास लिन्छु भनेर रवि लामिछानेले भन्दै गर्दा फेरि गगन थापाले के भन्नुभयो भने यदि त्यो डकुमेन्ट्स झुटो साबित भएछ भने म पनि महामन्त्री अथवा सांसदबाट होइन, म पनि समग्र राजनीतिबाट सन्यास लिन्छु। यो खालको नेक टु नेक गगन कुमार थापा र रवि लामिछानेको बीचमा पनि टकराव भएको त्यो खालको परिस्थिति देखिएको छ। अहिले समग्र नेपाली जनताहरूले यही प्रतीक्षामा बसिरहेका छन् कि आखिर जेठ 1 गतेको सङ्घीय संसदको बैठक के हुन्छ, यो संसदको गतिरोध अन्त्य हुन्छ कि हुँदैन, राष्ट्रपतिले त्यहाँ दुवै सदनलाई सम्बोधन गर्नुहुन्छ कि गर्नुहुन्न, नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने यो यावत जिज्ञासाको बीचमा आजको हेडलाइन टकमा हामीले अहिलेका विशेष यिनै जुन विषयहरू छन् यिनै सेरोफेरोमा रहेर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ र त्यसका लागि आजका हाम्रा अतिथि हुनुहुन्छ, यति बेला स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका सांसद सरिता प्रसाई। यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। माननीयजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठीक छु।
संसदको गतिरोध अन्त्य हुन्छ अब?
संसदको गतिरोध अन्त गर्नको निम्ति सरकारले जिम्मेदारी लिनुपर्छ होइन। आज अब हिजो अस्तिको दिन 28 गतेको संसद अधिवेशनमा हामीले आफ्नो कुराहरू राख्यौँ, सरकारले हामीलाई पेल्न खोज्यो र हाम्रो कुरा यथावत नै छ। तर आज चाहिँ प्रधानमन्त्रीले हाम्रो नेताहरूलाई बोलाएर बालुवाटारमा छलफल गर्नुभयो। छलफल गर्दै गर्दा अब हामीले आफ्नो कुराहरू राख्यौँ। प्रधानमन्त्री म सकारात्मक छु भन्नुभएको छ। अब त्यो कुरा चाहिँ अब सकारात्मक नकारात्मक अब भोलि बेलुकासम्म थाहा हो,
भनेको सोमबारको बैठकबाट थाहा हुन्छ यो कुरा।
सोमबारको बैठकबाट थाहा हुन्छ। हामी विश्वस्त छौँ कि प्रधानमन्त्रीले, देशको प्रधानमन्त्री भएको हैसियतले उहाँले यो समस्या समाधान गर्नुहुन्छ भन्ने लागेको छ।
जस्तो तपाईँले भन्नुभयो माननीयज्यू कि प्रधानमन्त्रीले सकारात्मक कुरा भन्नुभयो, प्रमुख सचेतकले पनि लगभग प्रधानमन्त्री चाहिँ संसदीय छानबिन समिति बनाउनको लागि तयारै देखिनुभयो भन्ने त्यही लाइनमा नै मिडियालाई प्रतिक्रिया पनि दिनुभएको छ। कङ्ग्रेसका प्रमुख सचेतक भन्नुहुन्छ प्रधानमन्त्री सकारात्मक हुनुहुन्छ, प्रधानमन्त्री भन्नुहुन्छ सोमबार बेलुकीसम्म हामी निष्कर्षमा पुग्छौँ। नकारात्मक चाहिँ को छ अनि परिस्थिति चाहिँ के हो त उसो भए?
होइन, अब हामीले गएर कुरा गरेर हाम्रो कुरा राखिसकेपछि प्रधानमन्त्रीले दिएको जवाफले त हामी विश्वास त गर्नु पर्यो नि देशको प्रधानमन्त्रीलाई। अब गर्नु भएन नि, गोल त उहाँको हातमा छ।
त्यही त, नकारात्मक को त अहिले?
अब त्यो त अहिले कसरी भनौँ त म, भोलि बेलुकासम्म थाहा होला नि त। नकारात्मक को छ भन्ने कुरा त प्रधानमन्त्रीलाई सोध्नु पर्यो। हामीले त हाम्रो प्रस्ताव राख्यौँ, हाम्रो बुझाइमा अहिले किन यो रौ भन्ने, हाम्रो त्यो पार्लियामेन्ट चलाउने काम त सरकारको हो नि त।
कङ्ग्रेसको पनि एउटा बुझाइ त होला नि अहिले।
सरकारको हेडको प्रधानमन्त्रीको जिम्मेदारी हो। प्रधानमन्त्रीले म सकारात्मक छु भन्नुभएको छ, हेरौँ भोलिसम्म। हाम्रो अडान यथावत छ। हाम्रो अडानमा अहिले बल उहाँको हातमा छ, उहाँले निर्णय गर्नु ठिक छ, निर्णय गर्नु भने हाम्रो अडान यथावत नै रहन्छ।
जस्तो माननीयज्यू, अब हामीले अस्तिको गएको संसद बैठकै भन्नु पर्यो, राम्रोसँग त चलेन।
हजुर।
गएको संसद बैठक र बाहिरका दृश्यलाई हामीले स्मरण गर्ने हो भने रवि लामिछानेले के भन्नुभएको छ भने एउटा फाँसीको सजाय भएको व्यक्तिलाई पनि अन्तिममा के छ भनेर बोल्न दिइन्छ। म सबैभन्दा बढी मत ल्याएको सांसद मान्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा मैले एकचोटि बोल्न पाउँदिनँ, नेपाली कङ्ग्रेसको लोकतन्त्र यही हो भन्ने प्रश्न गर्नुभएको छ नि। कांग्रेस किन यसरी उत्रियो भन्नुहोस् त?
म रविजीलाई यहीँ तपाईँकै स्टुडियोबाट पनि उत्तर दिन चाहन्छु। रविजीले पनि हिजो मिडिया हेर्नु होला, अस्ति हामीले संसद दलको बैठकबाट गृहमन्त्रीले लिखित रूपमा सभामुखलाई बोल्न पाऊँ भनेर लेख्नु भएको रहेछ र हामी एउटा प्रजातान्त्रिक पार्टी भएकोले बोल्न दिउँ भनेर हामीले त गरेकै थियो त। सभामुखलाई गएर हाम्रो प्रमुख सचेतकले भन्नुभएकै हो त। त्यसमा त बोल्न नदिने स्थिति त अब त्यो सरकारले नै क्रिएट गरेर हामीले गरे होइन त, हामी त बोल्न दिने भने तयार भएर गएको थियो दलकै
त्यही त, तपाईँहरू बिहानसम्म के भन्दै हुन्थ्यो, रवि लामिछाने हामी बोल्न दिन्छौँ भन्ने तपाईँहरूको मिडियामा आइरहेको थियो, तर एकाएक फेरि प्रतिनिधि सभाको बैठक लाइभ हेर्दा त त्यो स्थिति देखिएन, कङ्ग्रेसले त बोल्न दिएन।
हो। हाम्रो त दलकै बैठकले निर्णय गरेका हो होइन। गएर अब त्यो आखिर कार्यव्यवस्था पनि बसेन, सभामुखको कोठामा बसेर छलफल गर्नुभयो। छलफल गरिसकेपछि अब उहाँहरूले चाहिँ आफै वातावरण सिर्जना गर्नुभयो कि रविलाई बोल्न नदिने।
कसरी त? जस्तै हामीले चाहिँ बाहिरबाट हेर्दा हेर्नुहोस् है माननीयज्यू, हामीले लाइभ हेर्दा के देख्यौँ भने रवि लामिछानेलाई सभामुखले बोल्नको लागि रोस्टरमा बोलाइदिनु भयो, तर तपाईँहरूले वेल हेर्न जानुभयो।
हजुर भन्नु
हामीले त त्यही देख्यौँ नि त।
हो।
अनि सरकारले रोक्यो कि सभामुखले रोक्नुभयो कि कङ्ग्रेसले रोक्यो त? ल भन्नुहोस् त।
सुन्नुहोस्, अब हामीले चाहिँ के भनेको थियो भने अब त्यहाँ त छलफल त हुन्छ नि त। छलफल हुँदाखेरि सभामुखसँग कसरी त्यहाँ पार्लियामेन्ट चलाउने, कसलाई बोल्न दिने, के के दिने भनेर आफ्नो कुरा राखेको हुन्छ पहिल्यै। त्यहाँ राखेको कुरामा अब हामीले भनेको थियौँ के अरे उप प्रधानमन्त्री बोल्नुहुन्छ, गृहमन्त्री बोलिसकेपछि अब उहाँको कुरा हामीलाई चित्त बुझ्यो भने हामी ओके गरौँला, चित्त बुझेन भने त फेरि हामीलाई यो कुरा चित्त बुझेन भने हामीले बोल्न पाउनु पऱ्यो नि त। फेरि प्रतिपक्षको नाताले बोल्न पाउनु पऱ्यो, परेन। हामीलाई बोल्न नदिएर फेरि सबै त्यो कार्यसूचीमा चाहिँ हुल्छौँ भनेपछि त हामीले त सत्ता पक्षले त टोटल प्रतिपक्ष भनेको के पनि होइन, प्रतिपक्षको महत्त्वै छैन, तिमीहरूलाई चाहिँ हामी पेलेर जान्छौँ भन्ने हिसाब गरेपछि प्रतिपक्ष चुप लागेर बस्छ। संसदको सबभन्दा ठुलो दल संयम हो भन्दैमा जे पनि गर्न पाइन्छ उहाँहरूले। त्यही भएर हामीले चाहिँ त्यो ओइल घेर्नुपर्ने बाध्यता हाम्रो कारणले होइन, सरकारको कारणले हामीलाई ल्यायो।
अब अहिले ठिक छ मानजी, एउटा सामाजिक सञ्जालमा एउटा विषय आइरहेको छ, यो के हो प्रश्न पार्नुहोस्।
हजुर भन्नु।
टेकबहादुर गुरुङ पनि त्यहाँ जुलुस लगाउँदै हुन्थ्यो सहकारी ठगलाई कारवाही गर भनेर, त्यो दिन हुनुहुन्थ्यो टेकबहादुर गुरुङ, तर उहाँलाई त विशेष अदालतले पनिस गरिसकेको छ नि, आर्थिक,
हजुर सांसद हो त उहाँ त हुनुहुन्थ्यो त, अदालतले नै मुद्दा फैसला गरेर उहाँ सांसद भएर फर्केर होइन र?
त्यही त आर्थिक पनिस गरेको व्यक्तिले आज सामाजिक सञ्जालमा त्यो कानुनी पाटो छोडौँ न, आज जनता के भन्दैछ भने आर्थिक रूपमा जसलाई अदालतले विशेष अदालतले पनिसमेन्ट गर्यो त्यस्तो सांसद कङ्ग्रेसको सांसदहरूले यसरी नारा जुलुस गर्न मिल्छ? कङ्ग्रेसले विवेक पुर्याउँथ्यो भने टेकबहादुर गुरुङलाई त्यहाँ त्यसरी नारा जुलुसमा सहभागी गराउनु हुँदैन थियो भनेर पब्लिक बोलिरहेछ आज।
सुन्नु न, कस्तो हुन्छ भने उहाँलाई मुद्दा भइसकेपछि निलम्बन गरेको थियो त, हामीले त संसदमा आउनुहोस् तपाईँ बोल्नुहोस् त भनेको थिएनौँ। अब अदालतले निर्णय गरेर उहाँले यस्तो गरेको छैन भनेर संसदमा आइसकेपछि तिमी चाहिँ नारामा नआऊ, तिमी सांसद होइनौ, नबोल भनेर भन्न मिल्छ र? हामी त एउटा डेमोक्रेट पार्टी हो नि त। अदालतले गर्यो ठिक छ, निलम्बन गर गर्यो, त्यसपछि अदालतले निर्णय गरेर आउनुभयो, अब सांसद हो उहाँ। अब तपाईँ र मैले त निर्णय गर्ने होइन नि त।
होइन तर पनि आर्थिक पनिसमेन्ट त गरिसक्यो नि विशेष अदालतले।
अब अदालतले त उसलाई फेरि सांसद अनि फिर्ता पनि त गर्यो त, निर्णय होइन रहेछ भनेर। अब भएर संसद भएर आएपछि तपाईँ र मैले तँ चाहिँ यस्तो होस् भन्न मिल्छ?
होइन ठिक छ, मैले भने त कानुनी रूपमा त टेकबहादुर गुरुङ त्यहाँ इन्ट्री गर्न पाउनुभयो तपाईँले भने जस्तै, तर नैतिकताको हामीले एउटा प्रश्न उठाउने हो भने त टेकबहादुर गुरुङले चाहिँ त्यो खालको सहकारी ठग यो भनेर भन्न मिल्थ्यो?
अनि होइन, कानुन
आफै आर्थिक रूपमा चाहिँ ठगीमा परेर चाहिँ एउटा हिनामिनामा परेर आइसकेको व्यक्ति।
होइन, एउटा सांसद उहाँलाई अदालतले चाहिँ यो तिमी अब तिम्रो यो कुरा चाहिँ यस्तो हो भनेर निर्णय गरिसकेपछि संसद हलमा प्रवेश गरेपछि संसदीय प्रक्रियामा सबै भाग लिने अधिकार त छ त। तपाईँले र मैले पाउँदैन भन्न त मिल्दैन थियो त्यो त। हामी त कानुनी राज्यमा बसेका मान्छे हौ नि त।
ठिक छ, तपाईँका महामन्त्री र रवि लामिछाने बिचमा चाहिँ के भएको त ल भन्नुहोस् त, त्यो न्युज त तपाईँले पनि हेर्नुभयो होला,
त्यो न्युज चाहिँ मैले हेरेँ के के भएको उहाँहरूलाई नि सोध्नु होइन। अब हाम्रो पार्टीको निर्णय हो, सहकारीमा चाहिँ यस्तो भएको छ, हामीले त रविजीलाई त कुनै त्यत्रो ठुलो चार्ज पनि लगाएको छैनौँ। योभन्दा अगाडि चाहिँ हामीले त्यही संसदमा एमाले नि होइन, के अरे जनार्दन शर्मा चाहिँ अर्थमन्त्री हुँदा चाहिँ यो भयो, छानबिन समिति गठन गर नत्र बजेट पढ्न दिन्नौ भन्दा छानबिन समिति काट्यो के के हो, अब त्यो सबै कुरा त न्युजमा आइसकेको छ।
मुसाले तार काटेको विषय
भन्दाखेरि संसदीय छानबिन समिति गरेर उहाँले राजीनामा गरे होइन। मेरो विषयमा मेरो प्रश्न उठेपछि त मलाई छानबिन गर्नुहोस् भनेर उहाँले राजीनामा दिनुभयो, भरे केही नदेखिएपछि फेरि आउनुभयो। रविजीलाई हामीले के भनेको छ र? रविजीलाई चाहिँ राजीनामा गर्नुहोस्, तपाईँ भ्रष्टाचारी हो, ठगी हो त भनेको छुइनँ। तपाईँको नाममा यत्रो कुराहरू उठ्यो, यत्रो उजुरीहरू आयो, मान्छेहरूले चाहिँ सहकारीबाट हामीलाई पनि व्यक्तिगत रूपमा पनि भनेका छन्, संस्थागत रूपमा पनि आएपछि रविजी तपाईँको बारेमा यस्तो कुरा आयो, एउटा छानबिन समिति बनाऊ, संसदीय छानबिन समिति बनाऊ। त्यसले तपाईँलाई अब केही देखेन भने त झन् फियर भयो त, झन् छाती खुलाएर हिँड्न पाउनुहुन्छ त रविजी। यसमा आत्तिनु पर्ने गर्नु नपर्ने कारण के छ भन्नु त? किन उहाँ यति साह्रो यो ढिट भएर लाग्नु भएको छ? म आफै छक्क पर्छु। हिजो अस्तिसम्म त भन्नुहुन्थ्यो
होइन, सुन्नु न, पब्लिकले रविजी पनि एउटा यङ लिडर, अर्कै पार्टी भए पनि कङ्ग्रेसका एउटा आशावादी नेता महामन्त्री गगन कुमार थापा तालपरे सभापति हुने, तालपरे भविष्यको प्रधानमन्त्रीसम्म हुन सक्ने त्यो ल्याकत राखेर हिँडेका तपाईँहरूका नेता महामन्त्री भनौँ न।
हो हो नेता हो त हो।
अब रवि लामिछाने र गगन थापा युवा नेता दुई मध्ये एक सकिने लाइनमा गयो नि त दुवैजना।
होइन, गगनजी र रविजी सकिने कुरा त अब त्यसमा त कस्तो हुन्छ भने गगनजीले आफ्नो कुरा राख्नुभयो, हाम्रो महामन्त्री माननीय गगन थापाले होइन, तपाईँहरूले बाहिर क्वेसन सोध्नुभयो, तपाईँहरूले राजीनामा दिनुपर्छ नि त भन्नुभयो, यो प्रमाणित भएन म दिन्छु भन्नुभएको छ। त्यसकै लागि छानबिन समिति गठन गरौँ न त, को राइट को रङ छ भनेर रविजी किन डराउनु भएको? रविजीले भन्छ म चाहिँ राजीनामा दिन तयार छु भन्छ, गगनजीले पनि छानबिन समिति बनाऊ न त, एकजनाले त राजीनामा दिएर हिँड्नु होला नि त, हेरौँला नि त हामी को रहेछ गलत। योभन्दा अगाडि पनि त हामीले हेरे होइन, तपाईँले पनि हेर्नुभयो, मैले पनि हेरेँ। नागरिकताको विषयमा त्यत्रो कुराहरू आए, हामीले बोल्दाखेरि त सारा जनताले तिमीहरूले रविले गरी खान दिएनौ, रवि यस्तो मान्छे भनेर गाली त खायौँ नि त हामीले सामाजिक सञ्जालमा। र पनि हामीले राइट कुरा बोल्दै गयौँ, आखिर अदालतले निर्णय गर्यो, उहाँको गृहमन्त्री पद गयो, फेरि सेकेन्ड टाइम चुनाव लड्नुभयो, क्लियर भएर आउनुभयो होइन र। अब यसमा पनि त्यत्रो ठुलो लफडा गर्नुपर्ने कारण के छ त? रविजीको यत्रो सबै राम्रा राम्रा साथीहरू हुनुहुन्छ, उहाँको पार्टीमा पनि केही गर्छौँ, नयाँ एनर्जेटिक मान्छेहरू आउनु भएको छ, त्यसमा एउटा समिति गठन गरेर छानबिन गर्नु नपर्ने कारण चाहिँ के हो त रविजीलाई? रविजीलाई म यहाँ प्रश्न गर्न चाहन्छु, किन आज मैले अघि बिहान
रवि लामिछाने डराएकै हो नि त सहकारी ठगीको विषयमा,
अब त्यो उहाँलाई सोध्नुपर्छ किन के गर्नु, म त छक्क परिरहेको छु। आज बिहान मैले यसो हेरिरहेको थिएँ, हाम्रो पूर्व प्रधानमन्त्री केपीजीले एउटा न्युजमा बोलेको सुनेँ क्या मैले, व्यक्तिलाई चाहिँ यस्तो गरेर चाहिँ छानबिन समिति बनाउने हो भनेर केपी
त्यो त व्यक्तिलाई टार्गेट गरो कङ्ग्रेसले भनेर त भनिराखेका छन्।
म केपीजीलाई प्रश्न गर्न चाहन्छु, माननीय केपीजीलाई, एमालेको चाहिँ सभापतिजीलाई, केपीजी तपाईँले नि होइन, हाउसमा तपाईँकै पार्टीले होइन, जनार्दन शर्मा हुँदाखेरि कति दिन हाउस अवरुद्ध गरेर चाहिँ गर्नु, के जनार्दन शर्मा चाहिँ व्यक्ति थिएनन्? को थियो उनी? अर्थमन्त्री व्यक्ति हुने, गृहमन्त्री व्यक्ति नहुने।
त को डराइरहेको छ भन्नुहोस् न त?
अब त्यो त को?
सहकारीको विषयमा छानबिन गर्न को डराएको छ?
अब हामीले राखेको छौँ, सरकारले गरेको छैन भने सरकार डराएको छ।
सरकार डराएको छ। तपाईँहरू भन्छ सरकार डराएको छ, रवि लामिछाने डरायो भन्नुहुन्छ तपाईँहरू। तर फेरि उहाँहरू के भन्नुहुन्छ भनेदेखि रवि लामिछाने चाहिँ अब एक्सनमा जाने भए कङ्ग्रेसका को को नेताहरू विभिन्न काण्डमा पर्ने भए कांग्रेस चाहिँ रवि लामिछानेसँग थर डरायो भन्छन्। फेरि
हे भगवान्, हामी किन डराउने? हामी एउटा डेमोक्रेट पार्टी, अहिलेसम्म अख्तियार त हाम्रै पालामा गठन भयो होला नि त। अख्तियारले उ गरेका मान्छेहरू त हाम्रो त जेल गएर चाहिँ राजनीतिबाट बाहिर पनि गएका होला नि त। हामी डराउँछौँ? किन डराउने? हामी त राम्रो छानबिन गरेर गलत गर्नेलाई लैजा हो भनेर भनेका छौँ त। हामी डरायौँ त? यसमा डराएको देख्यो त रविजी होइन, सरकार होइन। एउटा संसद यत्रो कुरा उठेपछि एउटा संसदीय समिति गठन गरौँ न त भन्दा सरकार हुँदैन भन्ने, सरकारमा प्रतिनिधित्व गर्ने पार्टी सबै हुँदैन भन्ने, त्यति मात्रै हो र? मान्य अधिवक्ता कार्यालय चिठी लिएर आउने, यस्तो पनि गर्न मिल्छ त? एउटा व्यक्तिलाई बचाउन यत्रो देशको जनता खरबौँ रुपियाँ चाहिँ ठगी भएको छ, उहाँहरूलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन सर?
कांग्रेस सरकारमा हुँदाखेरि मेरो बारेमा किन छानबिन गरेन, भेटो केही भेटेको भए पो मलाई छानबिन गर्छ भने रविजीले भनेको सुन्नु भएको छैन?
ए रविजीलाई म यहीँबाट प्रश्न गरेर उत्तर दिन चाहन्छु उहाँको। म पनि राज्य व्यवस्था समितिको सदस्य हो, उहाँ पनि हो। राज्य व्यवस्थामा एउटै समितिमा छौँ र राज्य व्यवस्थामा योभन्दा अगाडिको गृहमन्त्री नारायण काजीजीले भन्नुभएको छ सिबिआईले पोखरा गएर छानबिन हुँदैछ भनेर चाहिँ त्यहाँनिर आएर समितिमा बोलेपछि हामीले के किन कुरा उठाइराख्नु पर्यो त?
तपाईँ रविजी एउटै समितिमा हुनुहुन्छ,
राज्यको एउटा अङ्गले त छानबिन गरिरहेछ।
यत्तिको एग्रेसिभली तपाईँहरू लाग्नु भएन क्या त्यस बेला।
ल तपाईँहरूले त होइन, रविजीले भन्नु होला, रविजीलाई म यहीँबाट त उत्तर दिँदैछु त।
रविजीले त्यही भन्नुभएको छ,
एउटै समितिमा यहाँ गृहमन्त्री यहाँ
खोज्दा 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 नभेटेर अहिले यो खालको स्थिति ल्यायो कङ्ग्रेसले रविजीले भनिरहनु भएको छ।
अब खोज्दा खोज्दा भेटिन, समिति गठन गरौँ, ती चाहिँ भेटेन त सक्यो त, क्लिन चिट आएन भन्नु त। हामीले त देखेको छौँ तपाईँ बसेको ठाउँमा गृहमन्त्री बस्नुभएको थियो, यता रविजी हुनुहुन्थ्यो, यता हामी थियौँ। गृहमन्त्रीजीलाई प्रश्न आयो, प्रश्न आएपछि गृहमन्त्रीजीले भन्नुभयो हाम्रो सिबिआईको टिम चाहिँ आज उहाँ पोखरा पुगिरहेछ, छानबिन हामीले सुरु गरिरहेछौँ, राज्यको अङ्गलाई तपाईँहरूले पत्याउनु पर्यो भनेपछि ल ठिक छ त, एउटा अङ्गले चाहिँ राज्यको एउटा अङ्गले छानबिन गर्दैछ भने हामीले अहिले किन गर्ने, आउँछ छानबिन गरेर त्यसपछि चित्त बुझेन भने गरौँला भनेको। त्यसको भोलिपल्ट गृहमन्त्री रविजी भयो, सिबिआईको चिफ नै फेरिदिनु भयो, त्यही बन्द भयो।
त्यही बोली तपाईँले भने जस्तै छानबिन हुनुपर्छ भन्ने त्यही माओवादीका नेताहरूको मन्त्रीहरूको त्यस बेलाको बोली आज किन बोली छ? त्यो बोली छैन त। उसो भए माओवादी केन्द्रको खोइ त उहाँहरू त बोल्नु न त।
कसको? त्यो उहाँहरूलाई सोध्नु न, मलाई किन सोध्नुहुन्छ? उहाँहरूलाई सोध्नु। त्यो अचम्म, अस्ति तपाईँले राज्य व्यवस्था समितिमा संवैधानिक परिषदको कुरा आयो के, म अचम्म भएँ। कुनै एउटा साथीले त्यहाँ प्रस्ताव राख्नुभयो अध्यक्ष बाहेक बहुमत पास गरेर लानुपर्छ भन्ने धारणा छ। हिजो हामी प्रतिपक्षमा थियौँ, आज हामी सत्तामा छौँ। सत्तामा कानुन नियम पनि सत्तामा हुँदा र प्रतिपक्षमा हुँदा फरक हुन्छ र? यो त विचित्र विचित्र कुरा आउनु थाल्यो के। अस्ति मात्रै 60 60मा 30ले बहुमत भन्दै निर्णय आयो। के हुन लागेको छ? हामी आफै छक्क परिरहेको छौँ के।
भनेको रविजीको राजनीतिक करियरलाई समाप्त पार्न कांग्रेस लागेको होइन।
रविजीलाई हामी किन समाप्त पार्ने? एउटा यङ मान्छे केही गर्छु भनेर आउनु भएको छ, उहाँको त्यो पार्टीमा यङ मान्छेहरू हुनुहुन्छ, केही गर्छ भनेर हामी त welcome गरेको छ।
अनि प्रधानमन्त्रीको अफर पनि गरिदिने तपाईँहरू रविजीलाई।
प्रधानमन्त्रीको अफर कसले गर्छ? रविजीले भन्नु पऱ्यो नि त, मलाई यसले यो ठाउँमा यो व्यक्तिले गरौ भनेर भन्नु पऱ्यो नि त।
ओलीजीले त समय पनि तोक्नु भएको छ, यति समयको लागि रविजीलाई प्रधानमन्त्रीको अफर गर्यो कङ्ग्रेसले, उहाँले नमानेपछि आज यो खालको आक्रमण भयो।
ओलीजीले भनिदियो भने त कसले गरौ? हाम्रो संस्थागत निर्णय भएको छैन। अब मैले गएर चाहिँ रविजी तपाईँ प्रधानमन्त्री भन्दा प्रधानमन्त्री हुने होइन होला, संस्थागत निर्णय भएको छैन।
त कसैले गफ गरेन त रविजीसँग त्यत्तिकै त यो कुरा आएन नि, हावा नचली पात हलिन्छ माननीयज्यू।
अब को कसले गर्यो होला नि त, जसलाई होइन सही गर्नु मात्रै बाँकी त प्रुफ देखाइदियो भने त हामीलाई सबैलाई जनतालाई देखाइदियो भने त। ओलीजी जस्तो एउटा देशको यत्रो ठुलो नेताले बोल्न पायो भने जे पनि बोल्ने मिल्दैन नि त्यसरी बोल्न। अब हाउसमा चाहिँ जनार्दन शर्मालाई चाहिँ ठोक्नुपर्छ भन्ने, आज रवि चाहिँ व्यक्ति हुने, यस्तो कुरा गर्न मिल्दैन क्या देशको।
अब के हुन्छ र ल भन्नुहोस्। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सभाको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यक्रम छ। कङ्ग्रेसले के गर्छ?
होइन। हाम्रो अब भोलि बेलुकासम्म चाहिँ प्रधानमन्त्रीले कुरा गर्छु भन्नुभएको छ। अब भोलि हाम्रो दलको बैठक पनि छ, दलको बैठकबाट निर्णय हुन्छ।
मिलेन भने कुरा तपाईँहरूको अडान यथावत छ, कुरा मिलेन भने के हुन्छ?
अब हाम्रो अडान त यथावत छ, अब मिलेन भने भोलि दलको बैठकबाट निर्णय हुन्छ, त्यही कुरा तपाईँलाई बनाउला।
त्यही त राष्ट्रपतिलाई तपाईँहरू छेक्नुहुन्छ कुरा मिलेन भने?
अब दलको बैठकबाट फाइनल हुन्छ नि त, मैले अहिले कसरी भन्नु, अब त्यो भोलि फाइनल हुन्छ भोलि।
त्यही त राष्ट्रपति छेक्नुहुन्छ कि छेक्नुहुन्छ? तपाईँलाई पनि जानकारी होला नि केही न केही। कुरा मिले यो हुन्छ, कुरा मिलेन भने यो हुन्छ भन्ने तपाईँलाई पनि थाहा होला नि।
होइन, व्यक्तिगत मेरो कुरा भन्ने कुरा आएन नि त, यहाँ पार्टी कुरा आउँछ नि त। संसद दलको बैठक भोलि नै बस्दैछ भने आज किन हतारिनु पर्यो, भोलि निर्णय हुन्छ, भोलि बताउँ।
त्यही त यहाँ त प्रश्न आयो, राष्ट्रपतिलाई यदि कांग्रेसले चाहिँ कुरो मिलेन भने के राष्ट्रपति रामचन्द्र पौडेललाई पनि कांग्रेसले छेक्छ भन्ने यहाँ प्रश्न त आइसक्यो।
परिस्थिति हेरौँ न भोलि के के हुन्छ। कांग्रेसको अडान त्यो स्थिति हुन पनि सक्छ नहुन पनि सक्छ, हेरौँ न।
त्यो स्थिति पनि नआउला।
कांग्रेसको अडान त यथावत छ, कांग्रेस पछाडि फर्किँदैन अब।
कांग्रेसमा अहिले महामन्त्री किन एग्रेसिभली अगाडि बढ्नुभयो?
होइन, महामन्त्री एग्रेसिभली होइन क्या, हामीले यति लामो समयदेखि होइन प्री बजेटमा छलफल हुँदा पनि त हामीले भनेको थियौँ तपाईँहरू गर्नुहोस् भनेर, हामी चल्न दिया हो नि त होइन, दिउँ गर्नुहोस् भन्यो। गर्दा गर्दा अब उहाँहरूले त यति साह्रो कि कांग्रेस चाहिँ कामै नलाग्ने, यसलाई त जे गरे पनि हुन्छ, यो प्रजातान्त्रिक पार्टी भनेर यसले बोल्नै हुँदैन भनेर गर्न मिल्छ, यत्र जनता ठगिएको ठाउँमा भने म आफै छक्क परेको छु कि केपी जस्तो एउटा नेताले आफै भन्नुपर्ने छानबिन समिति बनाएर क्लियर गरौँ भनेर, आज किन उहाँ चाहिँ गर्नु हुँदैन, यो व्यक्तिको पछाडि किन म उहाँलाई पनि प्रश्न गर्न चाहन्छु कि यत्र खरबौँ रुपियाँ जनताको ठगिँदा ती जनता चाहिँ एमालेको चाहिँ होइनन् र उहाँ चाहिँ किन यो भनिराख्नु छ, के कारण छ, त्यो भित्री कुरा के छ, सोधिदिनु न एकचोटि।
केपी ओलीले गलत बोल्नुभयो उसो भए
यो छानबिन समिति बन्नुहुन्न भन्ने कुरा उहाँले बोलेको कुरा मलाई चाहिँ उदेकै लागेको छ कि अचम्म छु झापाको होइन किनभने म पनि 3 चोटि संसदमा छु, उहाँले गरेको व्यवहार त मैले पनि देखेको छु नि त, हरेक बेलामा बोलेको कुरा, उहाँको पार्टीले गरेको कुरा हामी त लाइभ प्रत्यक्ष छौँ नि त।
अचम्ममा हुन्छ। तपाईँ पनि झापाको, केपी ओली पनि झापाको,
आज रविकै केसमा मात्रै, रविकै नाममा मात्रै संसदीय छानबिन नबनाउनु पर्ने कारण के हो त, एकचोटि केपीजीलाई सोधिदिनु न।
होइन ठिक छ। अब हामी त के सोध्नु र, अब अस्तिसम्म तपाईँहरूकै नेताहरू माननीयहरू चाहिँ एमाले र कांग्रेस मिल्नुपर्छ, परिस्थिति आएमा एमालेलाई पनि सरकारको नेतृत्व दिन सकिन्छ भनेर तपाईँहरूकै माननीय बोल्नुहुन्थ्यो। तपाईँहरूको कुन बेला के कुरो मिल्छ मिल्दैन, हामीले त के बोल्नु ल भन्नुहोस् त।
होइन, कुरा मिल्ने नमिल्ने कुरा होइन, यो एउटा संसदीय पद्धतिमा के हुन्छ भने अहिले हाम्रो संविधानका कुराहरूले गर्दाखेरि अलिकति पार्लियामेन्ट अस्थिर भयो क्या, अस्थिरताले गर्दाखेरि यो नेपाललाई एकदम गाह्रो भयो।
अस्थिर भयो हेर्नुहोस् त संसद पुरै पार्लियामेन्ट
अस्थिर त्यही त, त्यो पार्लियामेन्ट मात्रै होइन मुलुकै अस्थिरतातिर गयो क्या। सरकार कुनैको 1 वर्षभन्दा नचल्ने, 6 महिनाभन्दा नचल्ने तनाव छ।
होइन, बसुन्जेली पनि तनाव छ, सरकारमा बस्दा पनि कुन बेला कुर्सी जान्छ थाहै छैन यहाँ।
त्यस कारणले गर्दाखेरि त ठुलो ठुलो यो दलहरू मिलेर सरकार पनि सानो दललाई प्रतिपक्ष बनाऊ भन्ने हाम्रो पनि चाहना होइन कि। तर हामी यत्रो अस्ति तपाईँहरू पनि इलाम जानुभयो, झापा गयो, हामी धेरैतिर घुमेर आउँदा सारा जनता पनि वाक्क भयो कि अहिले केन्द्रको सरकार मात्रै होइन, 7वटा प्रदेशको सरकार पनि ढलमल सहारा। अब यो काम त के हो, देश विकासतिर लाग्ने होइन, सरकारै बनाएको बनाए, को प्रधानमन्त्री हुने, को मन्त्री हुने, को चाहिँ प्रदेशका प्रमुख हुने, यही धन्दा मात्रै गइराख्दा त जनता त निराश हुने भएन, मुलुकले कोल्टै नफेर्ने भयो। त्यस कारणले हामीले बनाएको संविधानमै केही त्रुटिहरू छ कि होइन, त्यसलाई चाहिँ संशोधन गर्नको निम्ति ठुला दलहरू मिलेर गर्ने हो कि, जनताको पनि चाहना यो ठुलो दल मिलेर एउटा स्थिर गभर्मेन्ट बन्दै ढुक्क हुन्छ भन्ने उहाँहरूको पनि चाहना। त्यस कारणले छलफल त हुन्छ त,
तर यहाँ के बुझिरहेछन् भने अहिले जुन किसिमको गठबन्धन छ नि सरकारको, अहिलेको सरकारको गठबन्धनलाई भताभुङ्ग पारेर कांग्रेस सरकारमा जानको लागि यो रविजीलाई एउटा मोहरा बनाएको भन्ने पनि आरोप छ तपाईँ।
छलफल त हुन्छ नि। ए म एउटा कुरा भन्छु है तपाईँहरूलाई, सुन्नुहोस्, हामीले कहिले पनि कसैलाई भत्ताभुङ्ग पार्न चाहेनौँ। केपीजीको 2/3 सरकार थियो होइन, पहिला माओवादी र केपीजीको संयुक्त भएर उहाँहरू चुनाव लडेर 2/3 सरकार थियो नि त। त्यो भत्काएको हामीले हो र? प्रचण्डजी, माधवजी, झलनाथजी कांग्रेस हो र उहाँहरूले नै बसिराखेको शेरबहादुरलाई बुढा नीलकण्ठ गर, पहिलाचोटि भन्दा शेरबहादुर देउपा त नगर्ने भन्नुभयो, संविधान बचाऊ भने 3 खेप 4 खेप 5 खेप गएपछि आफैले बनाएको संविधान बचाऊ भने हामी गए होइन। कांग्रेसले भत्ताभुङ्ग पारेको कि उहाँहरूले भत्ताभुङ्ग पारेको? त्यस कारणले कांग्रेसले किन भत्ताभुङ्ग पार्नु पर्यो? आएदेखि त उहाँहरू आफै भत्ताभुङ्ग हुनुहुन्छ त। उपेन्द्रजी हेर्नुहोस्, अर्कोतिर हेर्नुहोस्, अब यत्रो सहकारी ठगी जनताका यत्रा कुराहरूमा चाहिँ एउटा छानबिन समिति बनाइदिँदा यी कुराहरू समस्या नआउने कुराहरूमा के हामीले गरेका छौँ? यो गर्दै भइहाल्यो नि त। छानबिन समिति बनाइदिए के फरक पर्छ? सबैका नाममा छानबिन समिति बन्ने, रविजीकै नाममा बन्नु नपर्ने के हो त यो?
अब अलिकति मैले स्मरण गराएँ है त माननीयज्यू, गएको प्रतिनिधि सभा बैठक लगभग लगभग सकिँदै रहेछ, त्यो पनि थाहा भएन, हठातमा अब सकियो, त्यो आफ्नो ठाउँमा छ, सकिँदै रहेछ।
भन्नु।
विशेष सार्वजनिक महत्त्वको प्रस्ताव 47 सालदेखिको अहिलेसम्मको चाहिँ सम्पत्ति छानबिन गर्ने भनेर ठ्याक्क कांग्रेसले दर्ता गर्यो होइन, त्यो त जिरोमा पुग्यो।
अब के हुन्छ, कांग्रेस के गर्छ?
होइन, सम्पत्ति छानबिन त गरे भयो त,
अनि प्रस्ताव दर्ता गर्नु पर्यो नि त फेरि। अब त्यसको पनि त एउटा प्रोसिड्योर छ नि त, प्रक्रिया त हुन्छ।
अब गर्नु पर्यो नि त, किन नगरे? होइन, हामीले हालेपछि त त्यहाँ दर्ता त सभामुखले गर्ने हो नि त, त्यहाँ गर्दै भइहाल्यो त, गरेर छानबिन गरौँ त, हामी त मागेको छौँ त, हामीलाई के डर छ? ए हामी त जनताका छोराछोरी आएका छौँ,
त्यही त संसदको अधिवेशन चाहिँ सकिने सकिने बेलामा दर्ता गर्ने कांग्रेसले, अब फेरि सुरु हुँदैछ त्यतातिर त कांग्रेसको ध्यानै छैन फेरि।
हामीले त स्पष्ट भनेका छौँ त, कस्तो तपाईँहरूले नपत्याएको भने गरे हुन्छ त, सबैको गरौँ न, हामीले त देखाएको छौँ त। झापा जिल्लाबाट अब टाढा कुरा त नभनौँ न, सांसदहरू यहाँ आउनु भएको छ, धेरैजना मन्त्री पनि भएको होला, म आफै पनि 6 महिनालाई राज्य मन्त्री भएँ होइन। को कसको हैसियत के के छ त हामी सबैले देखेकै छौँ, छैन? तपाईँलाई पनि थाहा छ, तपाईँ पनि यत्रो जन्मेर यहीँ बस्नुभयो, हिजो को के थियो आज कहाँ छन्, हिजो कसको के थियो आज के छ, गरौँ न छानबिन। यी दिल खोलेर हामी स्वागत गर्छौँ,
होइन, प्रक्रियामा त जानु पर्यो नि, मुखले छानबिन गर्न त हुँदैन नि त महाजी, प्रक्रियामा जानु पर्यो।
हालेका छौँ त पार्लियामेन्टमा।
अनि तपाईँ त झापाकै हो, आज यत्रो चाहिँ तपाईँको दमकको भ्यू टावरको विषयमा कुरा उठेको छ, मैले उदाहरण मात्र दिएको, गिरिबन्धु टी स्टेटको कुरा उठेको छ, खै तपाईँहरूको चासो यो विषयमा?
हो त। हजुर, चासो होइन, तपाईँलाई यो बुझ्नुभयो होइन, तपाईँले बुझ्नु भएकै रहन्छ। यो गिरिबन्धु टी स्टेटको कानुन आउँदा म राष्ट्रिय सभाको चिफ व्हिप थिएँ नेपाली काङ्ग्रेसको तर्फबाट, र प्रधानमन्त्रीजीले ल्याउनु भयो। ल्याउँदाखेरि हामीले भन्यौँ कि यो पोलिसी करप्सन हुन्छ, यो नगरौँ। व्यक्तिगत रूपमा त मैले एक दिन केपीजीलाई भनेको पनि थिएँ, यो कुरा त गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदादेखि सबैको पालामा गरौँ भनेर आएको, उहाँहरूले गर्नु भएन, यो गर्न नमिल्यो होला नगरौँ न भन्दा के भन्नुभयो थाहा छ?
कसले, ओलीजीले?
दुई तिहाई छ हाम्रो सरकार छ, हामी पास गर्छौँ नि त, कानुन बनाएर गर्छौँ, के हुन्छ त यसमा भनेर ल्याउनु भयो कानुन। हामीले राष्ट्रिय सभामा बोल्यौँ, ऊ राधेश्याम अधिकारी हुनुहुन्थ्यो सांसद, हाम्रो काङ्ग्रेसको तर्फबाट उहाँले बोल्नुभयो यो पोलिसी करप्सन हुन्छ नगरौँ यो भन्दा भन्दै बहुमतले हात उठाउनु, विधेयक पास गर्नुभयो। आज अदालतमा गयो, अदालतले देखाइदियो त। हामी नेपाली कांग्रेस भनेको एउटा डेमोक्रेट पार्टी हो, हामीले इस्यु उठाउने हो क्या, बाइस किन हुने?
त बायस पनि हुनुहुन्छ नि कहिलेकाहीँ। बालकृष्ण खाँडको विषयमा निलम्बन गर्नु भएन,
निलम्बन बालकृष्ण खाँड सांसद, सुन्नु न, बालकृष्ण खाँड सांसद, सुन्नु न, बालकृष्ण खाँड सांसद हुनुहुन्न थियो नि त।
अहिले पनि विचाराधीन छ मुद्दा, अहिले पनि केन्द्रीय सदस्य थिएन उहाँ,
अब केन्द्रीय सदस्यको के चाहिँ हुन्छ भन्नु न, त्यो के कुन ठुलो कुरो भयो?
र पनि एउटा नैतिकता, एउटा पब्लिकमा दिने म्यासेज त त्यसले ठुलो अर्थ राख्छ नि माननीयज्यू।
उहाँलाई त एउटा मुद्दा लागेको थियो नि त, त्यो त के अरे त्यो डिसिजन भइसकेको थिएन त। हामीले त के अहिले अदालतलाई त प्रभावित गरेको छैनौँ त, अदालतले निर्णय
होइन, ठिक छ, कांग्रेस पनि बेला बेलामा नैतिकता देखाउन चुकिरहेछ क्या माननीयज्यू।
अनि अदालतले निर्णय गर्यो भने त उसले जेल जानु पऱ्यो भने जान्छ त, त्यसमा हामीले के नलैजा अदालतले निर्णय नगर त भनेको छैनौँ त।
टेरामक्सको त्यत्रो चाहिँ विषयहरू आयो,
गरे हुन्छ त, टेरामेक्सको त छ त, समितिले लेखेर दिएको छ, गर्नु नि।
मन्त्रीहरू चाहिँ उहाँ अख्तियारमा झन्डा हल्लाउँदै गए भनेर त्यत्रो आवाज उठेन त्यही संसद बैठकमा, तपाईँ पनि त्यही हुनुहुन्थ्यो त।
सुन्नु न, म भन्छु कारबाही गर्न के हामीले रोकेका छौँ? कारबाही गर्ने ठाउँमा हुनुहुन्छ, गर्दै भटाभट गर्दै हुल्दै भयो त, कसले नाइ भनेको छ, भनेको छौँ हामीले। तपाईँ भन्नु त, एक दिन हामीले
भने कांग्रेस जस्तो एउटा पुरानो पार्टी, डेमोक्रेटिक पार्टी, बेला बेलामा नैतिकता देखाउनु पर्यो, जिम्मेवार हुनु पर्यो, होइन?
बेला बेलामा सबै ठाउँ देखाएको छौँ हामीले।
फेरि आफ्नोतिरको केही पनि नदेख्ने, अरूतिर देख्ने बायस हुनु भएन।
नाइ, हामीले
कांग्रेस त अब डेमोक्रेटिक पार्टी एकदमै फ्लेक्सिबल हुनु पर्यो नि त, वाइडली अगाडि बढ्नु पर्यो नि, फराकिलो भएर, होइन र?
हो, हामीले नैतिकता पनि देखाएको छौँ, हामीले फ्लेक्जिबल पनि देखाएको छौँ। यही केसमा पनि सुनकाण्डमा आउँदा समिति बन्यो होइन, बन्यो नि त। जनार्दनजीको पालामा पनि हामी गभर्मेन्टमा थियौँ, समिति बन्यो होइन। अहिले पनि हामीले एकैचोटि हाउस अवरुद्ध गरे हो होइन नि त। प्री बजेट हामीले पुरा छलफल गर्न दियौँ, हामी जिम्मेदार नै भयौँ। तर अब काङ्ग्रेसी डेमोक्रेट पार्टी यसले बोल्न मिल्दैन, बोल्नु पर्दैन, यत्रा यी ठगी सगी सबै बन्द गरिदिने, नबनाइदिने भनेर भनेपछि हामी हेरेर बस्छौँ। गरौँ न जनताले गाली, जनताकै निम्ति जनताकै लागि लडेको पार्टी हो र त्यो जनताको निम्ति लड्दा अलिअलि जनताले गाली गऱ्यो भने सहन्छौँ र जुन दिन निर्णय राइट रहेछ भनेर थाहा पाएपछि जनता हामीसँग खुसी हुन्छ त, त्यसै ठुलो दल बनाइदिइहाल्छ।
भनेपछि अब यही ढङ्गबाट अगाडि बढ्यो, संसदको गतिरोध अन्त्य भएन भने बजेट सकिने भयो। अब बजेट त अप्ठ्यारोमा पर्ने भयो माननीयज्यू,
बजेट त त्यो सुन्नु न, त्यो सुन्नु न, प्रतिपक्षको दायित्व होइन क्या, सरकारको,
होइन त? दायित्व आफ्नो ठाउँमा जसको जे होस्, तर बजेट त अप्ठ्यारोमा पर्ने हो।
त्यो त सरकारको दायित्व हो।
नीति तथा कार्यक्रम 1 गते आउनु पर्ने, त्यो पनि प्रभावित हुने अवस्था भइसक्यो।
सुन्नु न,
15 गते बजेट आउनु पर्ने, जेठ 15 गते। अब के हुन्छ भन्नुहोस् त? यो
पार्लियामेन्ट चलाउने काम प्रतिपक्षको कि सत्तापक्षको
बजेट बिना मुलुक चल्छ माननीयज्यू?
होइन? त्यो कुरा तपाईँ र मैले मात्रै चिन्ता गर्ने कि प्रधानमन्त्रीले गर्ने?
तपाईँहरूलाई त राम्रोसँग थाहा छ।
प्रधानमन्त्रीलाई चिन्ता नहुने, प्रधानमन्त्रीलाई चिन्ता नहुने, काङ्ग्रेसले मात्रै चिन्ता गरिदिनु पर्ने, त्यो पनि खरबौँ रुपियाँ जनताको ठगी भयो केसमा एउटा सांसदीय समिति बनाउन भन्दा नबनाएर गर्दाखेरि हाम्रो मात्रै जिम्मेदारी हुन्छ? त्यो राज्यको जिम्मेदारी हुन्छ, सरकारको जिम्मेदारी, उहाँ हुनुहुन्छ जिम्मेदारी।
रविजीले आज चितवनमा भनेको कुरा सुन्नु भएको छ तपाईँले बोलेको कुरा?
के भन्नुभयो भन्नु त?
उहाँले भन्नुभएको छ जीबी राई किन पक्राउ गर्न नसकेको भन्ने प्रश्नमा, मिडियाको प्रश्नमा चितवनमा उहाँले भन्नुभएको छ रविजीले कि जीबी राई तत्कालीन अवस्थामा जो जो शासन सत्तामा थिए उनीहरूकै कारणले ऊ भागेका हुन्। अब फेरि पक्राउ गर्नलाई केही प्रक्रियाहरू छ, केही समय लाग्छ, भगाउने तत्कालीन अवस्थाका शासन सत्तामा हुनेहरू नै हुन् भनेर रविजीले भन्नुभएको छ।
ए रविजी, तपाईँले यो प्रश्न गर्नुभएको भने तपाईँलाई उत्तर दिन चाहन्छु म। तपाईँको त्यतिखेरको प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रचण्डजी हुनुहुन्थ्यो। गृहमन्त्री को हुनुहुन्थ्यो? अहिले परराष्ट्र मन्त्री नारायण काजी। उहाँहरूलाई पक्राउ गर्नुहोस् न त, उहाँहरूले भगाएको हो भने। हामी एउटा सांसदले त भगाउन सक्दैनौँ, उहाँलाई एयरपोर्टबाट कुदाउन सक्छौँ त? उहाँलाई म यहीँबाट उत्तर दिन चाहन्छु। त्यतिखेरको प्रधानमन्त्री प्रचण्डजी हुनुहुन्थ्यो, त्यतिखेर गृहमन्त्री अहिलेको परराष्ट्र मन्त्री हुनुहुन्थ्यो। क्वेसन गर्नुहोस्, उत्तर माग्नुहोस्, म पनि यो भन्न चाहन्छु।
रविजीलाई यो जवाफ तपाईँको।
मेरो जवाफ यो।
अब उसो भए नि, अब अहिलेको समग्र यो परिस्थिति हेर्दाखेरि मिल्ने अझै पनि छेकछन्द लागेको छैन। तर हामी चाहिँ के भन्छौँ भने मिलेर जानुहोस्। संसद भनेको तपाईँहरू जनप्रतिनिधि बस्ने जनताको पनि थलो हो, त्यो जनताकै थलो हो, तपाईँहरू त्यहाँ त प्रतिनिधि मात्रै हो, जनप्रतिनिधि। संसदको गतिरोध अन्त्य होस् भन्ने हाम्रो पनि चाहना छ। अब यो सहकारी पीडितले न्याय पाउनुपर्छ, उनीहरूको रकम फर्किनुपर्छ भन्ने पनि सबैको चाहना छ। अब रविजीको विषयमा संसदीय छानबिन समिति गठन भयो ल, के सबै सहकारी पीडितले रकम पाउँछन् भन्ने ग्यारेन्टी गर्नुहुन्छ?
होइन, सबै सहकारीले सहकारीको पैसा चाहिँ रविले नै खाएको भन्ने पनि हामीले भनेको छैनौँ। उहाँको नाममा केही सहकारीको कुराहरू आएर उजुरी परिसकेपछि उहाँ एउटा सांसद, एउटा पार्टीको अध्यक्ष र देशको उप प्रधानमन्त्री तथा गृहमन्त्री भएको नाताले तपाईँको बारेमा यत्रो कुरा उठ्यो भने एउटा छानबिन समिति गरेर क्लियर गरौँ। त्यसैले छानबिन समितिले आखिर देशभरिको सहकारीको पैसा ठग्ने को को हुन्, सबैलाई ल्याउँ, सबैबाट चाहिँ सम्पत्ति, उनीहरूको सम्पत्ति जफत गरौँ र त्यहीबाट हामीले तिरौँ भनेर भन्यौँ। के रविले मात्रै तिर्यौँ, रविले मात्रै खाएको छ भनेको छ र कांग्रेस?
त्यही त रवि लामिछानेको विषयमा संसदीय छानबिन समिति बनाऊ भने सहकारी पीडित सबैले पैसा भटाभट पाउँछन् भन्ने ग्यारेन्टी नै हो यो।
छानबिन भइसकेपछि, क्लियर भइसकेपछि राज्य भनेको के हो त? राज्यको संयन्त्र होला नि त। कसले कसले ठगे, कसले खाए, त्यो पैसा लगेर कहाँ लगेर राखेका छन्, कहाँ कहाँ लगानी गरेको छन्, राज्यले त तान्न सक्छ नि त, तानेर दिनु पर्यो नि जनता, गर्नु पर्यो नि त।
त्यो त अहिले पनि सक्छ नि। संसदीय छानबिन समिति बन्ने नबन्ने एउटा पाटो होला, त्यसलाई एकछिन साइडमा राखेर बहस गरौँ। तर त्यो सहकारी पीडितको पैसा त दिन सक्ने बाटो अहिले के बन्द भएको छ र?
होइन, त्यो कुरा सहकारीको पैसा दिन सक्ने कुरा त्यो राज्यको कुरा भयो, त्यो चाहिँ अहिलेसम्म सरकारले गरिसक्नुपर्ने। हामीले ए सुन्नु सुन्नु
त्यो त किन भएन? हिजो तपाईँहरू शासन सत्तामा हुँदा पनि भएन, आजको सरकारबाट पनि भएन, किन यो अवस्था?
होइन सुन्नु, हामीले त भनेकै छौँ त त्यो गरौँ।
पीडित पीडितै छ अहिले पनि।
त्यसको साथसाथै उप प्रधानमन्त्री र गृहमन्त्रीको नाममा पनि यत्रो कुरा आएकोले अहिलेसम्म भइरहेको हुँदा यो पनि गरौँ। साथसाथै यो कुरामा त राष्ट्रिय सहमति हुनुपर्ने जस्तो लाग्छ हौ मलाई त। यत्र जनताको खरबौँ रुपियाँ ठगी हुँदा सबै पार्टीले पार्लियामेन्टमा एक मत भएर छानबिन समिति गरेर क्लियर कुरा पत्ता लगाएर जनतालाई चाहिँ न्याय दिउँ भनेर भन्नुपर्ने कुरामा सत्ता पक्ष त टोटल हौ, राज्यको सबै संयन्त्रलाई। अब गृहमन्त्री एउटा कुर्सीमा बसेर आइजीलाई एक ठाउँ राखेर ल बताउनुहोस् भनेपछि गृहमन्त्रीको अगाडि उसले आइजीले भन्न सक्छ कि त ऊ हो भनेर? अनि यस्तो गरेपछि न्यायाधिवक्तालाई चिठी लेखेर माग्ने हो। न्यायाधिवक्ताको काम त्यो होला त? उहाँको काम त प्रधानमन्त्रीलाई सल्लाह दिने होइन र? मलाई त त्यस्तो लाग्छ कि मैले बुझिनँ।
भनेपछि तपाईँहरूको बटम लाइन यथावतै छ र गतिरोध अन्त्य हुने कुरा चाहिँ अब सोमबार बेलुकीको बैठकमा, दलको बैठकबाट चाहिँ थाहा हुन्छ।
दलको बैठकबाट थाहा हुन्छ हामीलाई।
अब मुख्य कुरा चाहिँ यहाँ सबै प्रतीक्षामा के छन् भने राष्ट्रपतिको विषयमा के गर्छ कङ्ग्रेसले भन्ने त्यो खालको प्रतीक्षा चाहिँ छ माननीयज्यू।
हेर्नुहोस् न काङ्ग्रेसले के गर्छ।
अनि अर्को कुरो हामीले नबुझेको हुन त यो सभामुखको विषय हो, यो बेलुकी 6 बजे चाहिँ किन बैठक आह्वान गरेको, यो अचम्म लागिरहेछ हामीलाई।
हजुर भन्नु। त्यो हामी पनि सधैँ त 3 बजे हुन्थ्यो,
अहिले 11 बजे हुन्थ्यो, 11 बजे, 1 बजे, 3 बजेसम्म त थाहा थियो, यो 6 बजे यो कुन समय हो भन्नुहोस् त यो?
एक बार 3 बजे थाहा थियो। त्यही त खै थाहा भएन, हामी पनि छक्क पऱ्यौँ। 6 बजे भन्नु छक्क पऱ्यो, 1 बजे हुन्थ्यो, 3 बजे हुन्थ्यो होइन, 6 बजे आउँदा हामी पनि छक्क पऱ्यौँ।
भनेपछि सबैजना अहिले टेन्सनमा छन्। राष्ट्रपति के अरे सभामुखज्यू नै अस्ति के भन्दै हुन्थ्यो भने के अरे आज उद्घाटन दिन भन्नुहुन्थ्यो, उद्घाटन त होइन होला, चौथो अधिवेशन होइन यो, को प्रारम्भिक दिन भन्न सकिन्थ्यो होला।
त्यही त होइन, हो पारा टङ स्लिप
फेरि तपाईँहरूको नारा लगाउने माननीय रामहरि खतिवडा पनि संसदीय समितिको छानबिन गर छानबिन गर भन्ने हुन्थ्यो। संसदीय समिति बनाएर चाहिँ ठगीको चाहिँ छानबिन गर्नुपर्ने समितिकै छानबिन त होइन होला।
होइन,
तपाईँहरू सबै आत्तिएको जस्तो देखिँदै थियो के, महामन्त्री गगन थापा पनि आत्तिए जस्तो, रामहरि खतिवडा पनि आत्तिए जस्तो, सभामुख आत्तिए जस्तो, रविजी पनि एग्रेसिभ, यो के भइरहेछ भन्नु त?
आतै होइन, टङ स्लिप भएको होला। होइन, त्यो टङ स्लिप भएको होला सभामुखको पनि।
अरूको पनि।
त्यही त, टङ स्लिप भनेकै कहीँ न कहीँ मेन्टली केही भएर न हुन्छ।
होइन, अब त्यो त अब कसरी भयो कसरी भन्नु होइन, त्यो टङ स्लिप भएको।
तपाईँहरू सबै टेन्सनमा हुनुहुन्छ होइन त अहिले?
टेन्सन हामी के टेन्सनमा, हामीले त सुन्नु न, एक महिना 1-1.5 महिनादेखि हामीले भनिरहेछौँ।
सबै हेर्दा लगभग त्यही देखिन्छ क्या, बाहिर हेर्दा कोही भन्दा कोही कमी छैन यहाँ।
यत्रो पहिलाको प्री बजेटको छलफलमा पनि हामीले आफ्ना कुरा राख्यौँ। त्यस दिन पनि हामीले रविजीलाई बोल्न दिने, हामीले संसद दलको बैठकमा सर्वसम्मत निर्णय गरेर हामी गएको थियौँ होइन। जाँदाखेरि अब सत्ता पक्ष नै यति यस्तो तरिकाले लाग्यो कि हामी आफै पनि छक्क छक्क परेको थियौँ।
कि जुङ्गाको लडाइँ सुरु भयो?
अब जुङ्गाको लडाइँ सुरु भएर लड्ने हो नि त, कांग्रेस किन डराउने, किन डराउने कांग्रेस? के गर्दैछ कांग्रेसले? उहाँहरूको डराउनु पर्ने छ? के अरे सदनको सबभन्दा ठुलो दल प्रतिपक्ष छ। सभामुखलाई पनि म भन्न चाहन्छु, सभामुखले योभन्दा अगाडि चाहिँ प्रतिपक्षलाई बोल्न दिँदा संक्षिप्त आफ्नो कुरा राख्नुहोला भन्नुभयो सधैँ होइन। तर अस्ति चाहिँ गगनजीलाई 3 मिनट भन्नुभयो, संक्षिप्त राख्नुहोस् भनेको भए त भइहाल्यो होइन।
त समय बढी नै बोल्नुभयो नि महामन्त्रीले।
बोल्नुभयो होला, त्यो एउटा कुरा हो कि
कुरो सके अब नदिए पनि नदिनुहोस् पनि भन्नुभयो महामन्त्रीज्यूले।
होइन, होइन त्यो कुरा भन्नुभयो होला, त्यो गगनजीको कुरा होइन। तर सभामुखले त्योभन्दा अगाडि त संक्षिप्त आफ्नो कुरा राख्नु होला भन्नुहुन्थ्यो क्या। अनि त्यो कुरा त गगनजीले पनि थाहा पाउनुभएको छ, किनभने उहाँ पनि माननीय हो, उहाँले सुनिराख्नु भएको थियो। अनि एकैचोटि गगनजीलाई चाहिँ 3 मिनट भन्दा उहाँले अभियसली त्यो जसले पनि गर्छ नि त त्यो कुरा, संक्षिप्त भन्ने ठाउँमा 3 मिनट किन तोकेर भन्नु पर्यो त?
हुन्छ महामन्त्रीज्यू, अब let's हेर्दै जाउँ अब के हुन्छ आगामी बैठकबाट, संसदीय दलको बैठकले के कस्तो निर्णयहरू गर्छ। यहाँले हामीलाई समय दिनुभयो, हाम्रा दर्शकलाई अहिलेको समसामयिक विषयवस्तुमा आफ्नो विचार र धारणा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल, मलाई पनि तपाईँको स्टुडियोमा बोलाएर आफ्ना कुरा राख्नु नि त्यसको लागि धन्यवाद दिन चाहन्छु।
नमस्कार।
नमस्ते।